डन आयो डन, जा मुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल खानुपर्छ आज, लुटेको माल सबैको साझा। ए भन भन भाइ हो, ए स्वर मिलाइकन, ए छानामाथि फर्सी, ए घर बेटी तर्सी।
देउसी रे देउसी रे देउसी रे देउसी।
यहाँ अरूभन्दा पनि आफू के भएर हिँड्ने र आफू कसरी सचेत हुने र अरू कसरी आफू चाहिँ प्यारो हुने भन्ने मेन हो होइन। म फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो, मैले हिजो गएर त्यहाँ उजुरी गर्न पनि सक्थेँ, फलानाको गीत छ, यो छ, ऊ छ, त्यो छ भनेर भन्थेँ होइन। तर म भनेन, म आफै गल्ती गरेको छु, म आफै झुक्न जान्छु, अरूले एबिसिडीले जे गरून् मलाई त्यसमा म सरकार भएन। किनकि अब यतिको गीत पच्छ, अब मेरो गीत पनि पच्छ भन्ने मलाई लाग्यो, अनि त्यो भएको हुनाले मैले पनि रेकर्ड गरेँ। तर अहिले म पछुताएँ। हिँड्ने मान्छे त लड्छ होइन, काम गर्दै जाँदाखेरि कति कामहरू सबै कामहरू सकिन्छ भन्ने छैन नि त, कोही कामहरू बिग्रिन्छ।
जस्तै पनि भएको छ।
त्यो भएको हुनाले आफू हार मान्ने होइन होइन। आफ्नो गल्ती छ भने स्वयं आफू झुक्ने हो होइन। आफ्नो गल्ती छ भने हो, एउटा धर्म संस्कृतिमाथि मैले प्रहार गरे हो र त्यो गल्ती मबाट भएकै हो। दोहोरी गीत भनेको त मेरो गोरेटो बाटो हो, म हिजो दोहोरीबाट आएको मोडल हो। हिजोको दिनमा म सङ्घर्ष गरेकै दोहोरी, मलाई चिनाएकै दोहोरी गीतले हो। मैले दोहोरीलाई हेला गरेर होइन कि। र मैले अब यो ऱ्याप, अलि ऱ्याप टाइपको गीतहरू गाउँदाखेरि चाहिँ अब त्यतातिर अलि बढी उस हुन्छ, अलिकति हाई लेभलमा गएर गीत गायो, त्यो भएको हुनाले चाहिँ यो भएको हो।
अहिले
म पनि एउटा के उदाहरण भएँ कि भोलि बिहान अब यस्तो खालको गीत निकाल्दाखेरि दुर्गेश थापालाई एउटा चाहिँ कानुनी कारवाही भएको थियो यार, हामीले पनि एकचोटि सोच्नुपर्छ भन्ने एउटा म उदाहरण गायक भएँ कि। पछि आएर पछि मभन्दा पछिका पिँढीहरूले गाउँदाखेरि दुर्गेश थापालाई यसरी चौकीमा लगेर यस्तो भएको थियो, यति जेल भएको थियो यहाँ भन्ने कुराहरू म एउटा उदाहरण भएँ। र अब आउने गीतहरू पनि सुधारेर आउँछन्, एकचोटि सोचेर, एकचोटि चाहिँ समीक्षा बसेर प्रहरीलाई सुनाएर मात्रै गीत निकाल्छन् जस्तो लाग्छ क्या।
नेपालमा गीतको भिडियो पब्लिस गर्न भन्दा पहिला पनि यति सेन्सर हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ?
अहिले जुन मैले अहिले भोगेँ नि, त्यो भएको हुनाले सेन्सर हुनुपर्छ के।
अहिले चाहिँ फिल गर्नुभयो होला दाइ।
सेन्सर भइसकेपछि मान्छेले डराएर होइन हरेक कुराहरू ओहो सेन्सर छ, भोलि बिहान गाह्रो हुन्छ भनेर उहाँहरूले पनि हरेक कुरा समीक्षा गरेर एउटा चाहिँ जुन केन्द्र हाम्रो चाहिँ प्रतिष्ठान छ उहाँहरूसँग सरसल्लाह गरेर गीत निकाल्दा चाहिँ राम्रो लाग्छ र सेन्सर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र जिन्दगी सम्झे कमाउन मन लाग्छ, मर्ने दिन सम्झे रमाउन मन लाग्छ।
हामीसँग दुर्गेश थापा हुनुहुन्छ र अवार्ड पनि हात पारिसक्नु भएको छ र सर्वप्रथम त दाइलाई धेरै धेरै बधाई पनि छ।
यसको माथि चाहिन्छ यार, कसरी हाल्नु मैले अब?
अब पछिल्लो समय केही दर्शकको माया पनि पाइरहनु भएको छ, केही दर्शकको गाली पनि पाइरहनु भएको छ होइन।
मलाई पो अब
यो छेडमा तपाईँको जति पनि तपाईँलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरू अलिकति भावुक पनि हुनुहुन्छ। जो तपाईँको समाचार आयो, तपाईँ भित्र जानुभयो भन्ने कुराहरू आएको थियो होइन, त्यसलाई लिएर दर्शकहरूले विभिन्न आलोचना पनि गर्नुभयो।
ल ल
त्यसलाई चाहिँ लिएर तपाईँको अभिव्यक्ति चाहिँ के रहन्छ?
गल्ती गरेपछि मान्छे होइन झुक्नुपर्छ र म पनि मैले गल्ती गरेको थिएँ, त्यो भएर मलाई पक्राउ चाहिँ होइन, म आफै गएको स्वयं होइन, अपराध महाशाखामा म आफै गएँ। त्यहाँको चाहिँ दुर्गा दाइ हुनुहुन्थ्यो अनि हाम्रो चाहिँ सहप्रेमको हुनुहुन्थ्यो, उहाँसँग चाहिँ कन्भर्सेसन गरेँ र उहाँसँग सरसल्लाह लिएँ, दाइ मैले गल्ती गरेँ हो र गल्ती म कसरी सच्याउन सक्छु र समाजको अगाडि म कसरी चाहिँ अडियन्सको प्यारो हुन सक्छु, प्लिज उहाँहरूसँग सरसल्लाह लिएँ र उहाँहरूले चाहिँ यो यो गर्नुहोस् भन्नुभयो।
राम्रो भयो। ल ल
त्यही अनुसारले फाइन्ड आउट गरेर पनि गीत पनि मैले अपलोड गरेको छु।
अब तपाईँले बाहिर पनि यो कुरा पनि आइसकेको छ, जो कि म आफै गएको, स्वयं गएको हो भनेर भन्नुभएको छ होइन। तर दर्शक तपाईँलाई माया गर्ने दर्शकहरूले के सोच्नु भएको छ भने तपाईँलाई पक्रेर त्यहाँ चाहिँ लिएर गइयो भन्ने दर्शकहरूको एकदम भ्रम रहेको छ होइन।
यो दुइटा यस्तो हो कि यो दुइटा अलि हावा मिडियाहरू हुनुहुन्छ नि, उहाँहरूले नै यस्तो बनाइदिनुहुन्छ कि सानो कुरालाई ठुलो बनाइदिने, जे हो त्यही लेखिदिनु न, त्यही लेखिदिइसकेपछि त हेर्ने दर्शक हेर्ने अडियन्सहरू पनि कन्फ्युज हुनुहुन्न। उहाँले अब भ्यूको लागि अब पक्राउ भनिदिनुहुन्छ, जेल छिर्यो अरे यहाँ भनेर भनिदिएपछि अडियन्सहरूले अब
अब तपाईँले स्वयं म गएँ भनेर भन्नुभयो, त्यहाँ जाँदाखेरि तपाईँले त्यहाँ गएर दर्शकहरूको लागि जुन तपाईँले आफ्नो गल्ती स्वीकारे भनेर तपाईँ त्यहाँ जानुभयो होइन, त्यो जानुभन्दा अगाडि तपाईँलाई कसैले धम्की दिनुभएको थियो अथवा केही गर्नुभएको थियो, कसरी त्यहाँ चाहिँ म गएर चाहिँ गल्ती स्वीकार्छु भनेर सोच्नु?
ठिक छ, उता ल्याउनु।
यस्तो धम्की त मलाई कसैले दिनुभएको थिएन।
कारण चाहिँ के थियो तपाईँ त्यहाँ जानु?
एउटा दुइटा मिडियामा आइसकेको थियो होइन,
मैले मार्छु
तपाईँ नजानुभन्दा अगाडि नै
हाम्रो समथिङ एबिसी भनौँ न, उहाँले इन्टरभ्यूमा दिनुभएको थियो, म मुद्दा हाल्छु यो गर्छु भनेर भन्नुभएको थियो होइन। र त्यसपछि मलाई त्यसको 4-5 दिनपछि चाहिँ मलाई स्वयं एसएसपी दुर्गा दाइले चाहिँ फोन गर्नुभयो र म भोलि आऊ है बाबु भन्नुभयो।
त्यो एउटा हातले समात्न मिल्छ एकछिन समात्नै पछाडि होला कहाँ गयो डल्लो
म 10 बजीतिर आउँछु भने म स्वयं गएँ। मलाई कसैले धम्काएको होइन, कसैले अलिकति मिडियाहरूमा कुरामा विवाद आयो।
हल्का माथि गर्ने दाजु हो
यो विवाद आइसकेपछि म किन रुन्छु होइन, पहिले आफूले आफूलाई गल्ती सच्याउँ न भन्ने हिसाबले चाहिँ म आफ्नो कुराहरू सच्याएँ।
समात्नु त्यति अरू।
तर जुन तपाईँको गीतमा तिनी ओडहरू छ होइन, अलिकति भनौँ न सुन्न लायक तर पच्नलाई चाहिँ अलिकति गाह्रो होइन, तर त्योभन्दा अगाडिका गीतहरूमा पनि जस्तो अब तपाईँका समीक्षकहरूले, तपाईँका दर्शकहरूले भिटेनको गीत पनि त्यस्तो छ नि त, दुर्गेश थापालाई मात्र किन त्यस्तो भनेर पनि उलिरहनु भएको छ, अलिकति चित्त दुखाइरहनु भएको छ।
The the हान्दैन।
तपाईँको त्यो भनाइमा चाहिँ तपाईँको भनाइ के रहनेछ?
यहाँ नेपाल हो होइन, यहाँ अरूभन्दा पनि आफू के भएर हिँड्ने र आफू कसरी सचेत हुने र अरू कसरी आफू चाहिँ प्यारो हुने भन्ने मेन हो होइन। म फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो, मैले हिजो गएर त्यहाँ उजुरी गर्न पनि सक्थेँ, फलानाको गीत छ, यो छ, ऊ छ, त्यो छ भनेर भन्थेँ होइन। तर म भनेन, म आफै गल्ती गरेको छु, म आफै झुक्न जान्छु, अरूले एबिसिडीले जे गरून् मलाई त्यससँग सरकार भएन।
जस्तो अब यो गल्ती भइहाल्यो होइन, यो गल्ती हुनुभन्दा अगाडि जस्तो तपाईँले यो गीत रेकर्ड गर्नुभन्दा अगाडि, छायाङ्कन गर्नुभन्दा अगाडि, पब्लिस गर्नुभन्दा अगाडि पनि धेरै रिसर्च गर्नुभयो होला नि।
रिसर्च त अब तपाईँहरूले पनि त गर्नुभएको छ नि, त्यस्तो गीतहरू आइरहेछ, बजिरहेछ, कसैले बाल्दैन र मेरो गीत मात्रै अब नोटिस भयो होइन। किनकि अब यतिको गीत पच्छ, अब मेरो गीत पनि पच्छ भन्ने मलाई लाग्यो, अनि त्यो भएको हुनाले मैले पनि रेकर्ड गरेँ। तर अहिले म पछुताएँ।
भनेपछि अब अहिले स्वीकारिसक्नु भएको छ, गल्ती स्वीकार्नुभयो, गल्ती नहुँदा नहुँदै पनि कहिलेकाहीँ स्वीकार्नुपर्छ भन्ने जस्तै पनि भएको छ होला।
हो, हिँड्ने मान्छे त लड्छ होइन, काम गर्दै जाँदाखेरि कति कामहरू सबै कामहरू सकिन्छ भन्ने छैन नि त, कोही कामहरू बिग्रिन्छ। त्यो भएको हुनाले आफू हार मान्ने होइन होइन। आफ्नो गल्ती छ भने स्वयं आफू झुक्ने हो होइन। आफ्नो गल्ती छ भने हो, एउटा धर्म संस्कृतिमाथि मैले प्रहार गरे हो र त्यो गल्ती मबाट भएकै हो।
जस्तो तपाईँ लोकदोहोरी क्षेत्रको कलाकार पनि हुनुहुन्छ होइन, दर्शकहरूलाई झुमाउनुहुन्छ, नचाउनुहुन्छ र आफू पनि आनन्द तरिकाले स्टेज पर्फर्मेन्स पनि गर्नुहुन्छ। त्यो कुरालाई लिएर पहिले सुरुमै यो आफ्नो संस्कृतिलाई मैले चाहिँ यसरी बिगार्नु हुन्न है भन्ने सोच्नुपर्ने हो नि त होइन र हजुरले?
मेरो पाटो भनेको म दोहोरी गायक होइन नि त, म अलिकति रक, अलि रकिङ गायकहरू गाउँछु, अनि त्यसपछि ऱ्यापहरू गाउँछु होइन। त्यतातिर जाँदाखेरि चाहिँ अलिकति म दोहोरी गीत भनेको त मेरो गोरेटो बाटो हो। म हिजो दोहोरीबाट आएको मोडल हो। हिजोको दिनमा म सङ्घर्ष गरेकै दोहोरी, मलाई चिनाएकै दोहोरी गीतले हो। मैले दोहोरीलाई हेला गरेको होइन कि। र मैले अब यो ऱ्याप, अलि ऱ्याप टाइपको गीतहरू गाउँदाखेरि चाहिँ अब त्यतातिर अलि बढी उस हुन्छ, अलिकति हाई लेभलमा गएर गीत गायो, त्यो भएको हुनाले चाहिँ यो भएको हो।
अहिले पछिल्लो समयमा तपाईँका समीक्षकहरू, तपाईँका दर्शकहरूले चाहिँ कस्तो खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ?
होइन, उहाँहरूले चाहिँ अब पहिला पनि अब राम्रै दिनुभएको है, सुझाव सल्लाह नै मेरो लागि चाहिँ होइन आशीर्वाद हो क्या उहाँहरूको। यस्तो गरे भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो भन्नुहुन्थ्यो होइन। अब कति गाली पनि खाइयो होइन, त्यो भएको हुनाले ठिकै छ, म सुधार्छु यो भनेर मैले सुधारेँ र अहिले युट्युबमा अपलोड पनि गरिसकेको छु, दुर्गेश थापा युट्युब च्यानलमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ सबै कुराहरू चाहिँ नर्मलै भइरहेको छ।
नर्मल नै भइरहेछ होइन यो?
तपाईँका माया गर्ने दर्शकहरूले माया गरिदिनु भएर तपाईँ त्यो स्थानमा पुग्नुभयो। त्यही दर्शकले जुन तपाईँलाई माया गर्नुहुन्थ्यो त्यो दर्शकले नै आज गाली गरिरहँदा कतिको मन दुख्दो रहेछ?
यस्तो हो, मैले गल्ती गरेको छु भनिहालेँ त, म झुकेको छु, म गल्ती गरेको छु र त्यही अडियन्सले हिजो गाली गर्यो, त्यही अडियन्सले दुर्गेश थापा वा यार कस्तो राम्रो मान्छे यार, त आफ्नो गल्तीलाई चाहिँ झुक्दो रहेछ भन्ने कुरा उहाँले फेरि कमेन्ट रिप्लाई गर्नुभएको छ नि त। त्यो नै मेरो लागि खुसी कुरो। हिजो जुन मैले गीत निकाल्दाखेरि सबै अडियन्सहरू पारी पारी जानुभएको थियो, ल अहिले मैले गीत सच्याएँ, म माफी मागेँ, सबै मसँगै वारी वारी गर्नुभएछ।
भनेपछि माया पनि पाउनुभयो, गाली पनि पाउनुभयो होइन।
माया पनि पाइयो, गाली पनि पाइयो।
यस्तो अब दुर्गेश थापाले फेरि यस्तो गल्ती दोहोऱ्याउला कि नदोहोऱ्याउला?
म पनि एउटा के उदाहरण भएँ कि भोलि बिहान अब यस्तो खालको गीत निकाल्दाखेरि दुर्गेश थापालाई एउटा चाहिँ कानुनी कारवाही भएको थियो यार, हामीले पनि एकचोटि सोच्नुपर्छ भन्ने एउटा म उदाहरण गायक भएँ कि। पछि आएर पछि मभन्दा पछिका पिँढीहरूले गाउँदाखेरि दुर्गेश थापालाई यसरी चौकीमा लगेर यस्तो भएको थियो, यति जेल भएको थियो यहाँ भन्ने कुरा म एउटा उदाहरण भएँ। र अब आउने गीतहरू पनि सुधारेर आउँछन्, एकचोटि सोचेर, एकचोटि चाहिँ समीक्षा बसेर प्रहरीलाई सुनाएर मात्रै गीत निकाल्छन् जस्तो लाग्छ कि।
जस्तो न्युजमा सुन्नुमा आएको थियो तपाईँ 4-5 दिन पनि भित्र बस्नुभयो अरे भन्ने कुरा थियो, यो कतिको साँचो हो?
एक दिन अगाडि मैले भिडियो अपलोड गरेको छु है, अनि फोटो पोस्ट गरेको छु, अनि फेरि जेलभित्र आएर त फोटो पोस्ट गर्न मिल्दैन होला नि, मिल्छ मिल्दैन है।
के भएको थियो त्यहाँभित्र?
त्यो भएको हुनाले त्यो सबै हावा कुरा हो कि मैले भने नि हावा मिडियाले हावा कुरा लेखिदियो।
ओके, अहिले यो गीतबाट जुन तपाईँले पछुतो मानिरहनु भएको छ, नेपालमा गीतको भिडियो पब्लिस गर्न भन्दा पहिला पनि यति सेन्सर हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ?
अहिले जुन मैले अहिले भोगेँ नि, त्यो भएको हुनाले सेन्सर हुनुपर्छ के।
अहिले चाहिँ फिल गर्नुभयो होला त अहिले?
सेन्सर भइसकेपछि मान्छेले डराएर होइन हरेक कुराहरू ओहो सेन्सर छ भोलि बिहान गाह्रो हुन्छ भनेर उहाँहरूले पनि हरेक कुरा समीक्षा गरेर एउटा चाहिँ जुन केन्द्र हाम्रो चाहिँ प्रतिष्ठान छ उहाँहरूसँग सरसल्लाह गरेर गीत निकाल्दा चाहिँ राम्रो लाग्छ र सेन्सर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अरू केही बाँकी छ? आजको यो अवार्डको लागि धेरै धेरै बधाई छ। आज कुन गीतबाट चाहिँ तपाईँले अवार्ड हात पार्नुभयो?
यो बहुला टु जो बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, त्यसको पाक 2 मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई भन्ने गीत हो। आदरणीय दाइ रमेश दाईलाई सम्झिन्छु, सम्पूर्ण होल टिमलाई, हाम्रो डिरेक्टर क्रान्ति केसी लगायत सम्पूर्ण अजय भाइ र मसँग अपोजिटमा खेल्ने शिल्पा पोखरेल सम्पूर्णलाई सम्झिन चाहन्छु र दर्शक श्रोताहरूलाई पनि thank you so much भन्न चाहन्छु। र जिन्दगी सम्झे कमाउन मन लाग्छ, मर्ने दिन सम्झे रमाउन मन लाग्छ। Thank you so much, bye.
दाइलाई धेरै धेरै धन्यवाद होइन। त्यो जाँदा जाँदै
एउटा प्रश्न छ, जस्तो के छ भने तपाईँले प्रायः तपाईँका आफ्ना गीतहरूमा जस्ट लाइक यो दुर्गेश थापा हो अथवा आफ्नै नामलाई चाहिँ हाइलाइट गरिरहनु भएको हुन्छ क्या होइन, त्यो दर्शकले पचाउँछ कि पचाउँदैन त्यो कुराहरूको ख्याल गर्नुभएको छ कहिले?
अहिले पचाएर त होला नि है, 35 लाख।
सायद होइन। त्यो कतिपय दर्शकहरूले चाहिँ कमेन्टमा पनि हेर्दाखेरि होइन कति आफ्नो नामलाई मात्रै फोकस गरिरहेको भन्ने किसिमका प्रतिक्रियाहरू आइरहेछ भने त्यसबारे के छ तपाईँको?
म चाहिँ के भन्छु भने यसबारे हो, मैले नाम किन राख्छु थाहा छ तपाईँलाई? पहिला पहिला अडियोमा फोटो आउँथ्यो, फलानाले गाएको रहेछ भनेर फोटो आउँथ्यो होइन, त्यो भएको हुनाले चिन्थेँ। त्यसपछि बिचमा चाहिँ अडियो फोटो अडियो सडियो हरायो, त्यसपछि ब्लुटुथ सिस्टम आयो, पेनड्राइभ सिस्टम आयो, कसले गाएको त चिन्नु परेन, दुर्गेश थापाले गाएको भनेर दुईवटा चारवटा गीतहरू मात्रै गाएँ। त्यसपछि त मैले जब मैले नाम एउटा ब्रान्ड बनाएँ, ब्रान्ड बनाइसकेपछि त मैले गाएको छैन नि त। जस्तो फिक्स गर्नु छ बिच बिचमा होइन, अल्ल मल्ल गीत धेरै गीतहरू छन् नि त, मैले नाम नराखेको। पहिला आफू क्लिक हुनलाई जे कुरामा पनि आफ्नो नाम चाहिँ
भनौँ अरूले तपाईँ भनोस् कि नभनोस् आफै म पाएँ भन्ने हिसाबले लागिरहनु भएको छ। त्यसको
होइन। Hello everybody, I'm Durgesh Thapa, love you all भनेको म पाएँ होइन नि त, म माया गर्छु तपाईँहरूलाई भनेको। तपाईँले कसरी बुझ्नुभयो?
जस्तो आफ्नै अलिकति प्रचार भनौँ, आफूलाई नै अलिकति हिरो टाइपको होइन, जस्तो यो दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको लाइक होइन, जस्तो यो तपाईँको प्राय गीतहरूमा चाहिँ हुन्छ नि अलिकति जस्तो दुर्गेश आयो दुर्गेश भन्ने टाइपको होइन, भनौँ लाइक होइन, त्यसरी चाहिँ त्यो किसिमको चाहिँ तपाईँको अगाडि बढिरहेको छ।
कुन गीतमा प्रचार गरेँ ल भन्नुहोस् तपाईँहरूलाई। बिन्दास पाराको छु मान्छे। कहाँ भने दुर्गेश डन आयो डन भनेको तपाईँको चाहिँ अलिकति गलत उयो छ
होइन, मैले त्यो फिल गरेको कुराहरू प्लस दर्शकले पनि फिल गरेका कुराहरू होइन।
कुरा हो। अडियन्सहरूले मैले भनेकै छैन नि डन आयो डन भन्ने जसलाई पनि भन्न मिल्छ। त्यतिखेर मैले भने नि स्टार्टिङ पोइन्टमा जसलाई पनि एउटा चाहिँ खम्बा चाहिन्छ कि आफू अब्बल बन्नको लागि एउटा चाहिँ पिलर चाहिन्छ। त्यही पिलर मैले चाहिँ दुर्गेश थापा बनाएर आफूले चाहिँ बनाएको हो। मैले hello everybody I'm Durgesh Thapa मेरो ट्याग हो। गीतमा सबभन्दा पहिला नाम छिराउने दुर्गेश थापाकै हुन्थ्यो। अहिले पछिल्लो समयमा भाद्रङ भुद्रुङ आयो होइन, त्योसँग मलाई कसैसँग सरकार छैन। म अहिले चाहिँ टोटली चेन्ज भएको छु। दर्शक श्रोताको माया छ मलाई, अडियन्सको माया छ, त्यही हो मेरो लागि चाहिँ।
अन्त्यमा जाँदा जाँदै दाइ होइन, अब तपाईँको गीतलाई लिएर अहिले तिहारको गीत, यो तिहारको माहौल पनि छ होइन, पक्कै पनि तपाईँको प्रोग्रामहरू पनि टन्नै होला।
हजुर
आज समेत बस यसरी तपाईँसँग भेटघाट पनि भयो र टिकटकमा पनि अत्याधिक मन पराइएको छ तिहारको गीतलाई।
हो
थोरै हाम्रो तपाईँका माया गर्ने दर्शकहरूलाई चाहिँ थोरै गीत गाइदिनु पर्यो।
हजुर। सर्वप्रथम त मलाई यो होइन धुम्रपान मद्यपान स्वास्थ्यका लागि हानिकारक छ भनेर सब पहिला भनेर अनि गीत गाउनु पर्ने हुन्छ होइन।
हानिकारक छ।
Thank you so much है। डन आयो डन, जा मुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल खानुपर्छ आज, लुटेको माल सबैको साझा, ए भन भन भाइ हो, ए स्वर मिलाइकन, ए छानामाथि फर्सी, ए घरबेटी तर्सी, ए सुस्तरी भन।
देउसी रे देउसी रे देउसी रे देउसी रे।
Thank you so much. Okay, bye bye and see you.
Thank you so much.